कार्यक्रमलाई अगाडि बढाउने गइरहेको छु। र आज यस हाम्रो हङकङ साहित्यिक साझा श्रृङ्खलाद्वारा आयोजित कवि तथा साहित्यकार हुनुहुन्छ र हङकङ साहित्यिक साझा श्रृङ्खलाका सहसंयोजक पनि हुनुहुन्छ रोशन यक्सोज्यू। उहाँको चाहिँ प्रथम कृति सम्झनाको चोमोलुङमा भन्ने कविता सङ्ग्रह विमोचन हुन गइरहेको छ र आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनुको लागि हङकङ साहित्यिक साझा श्रृङ्खलाकी संयोजक जुनू राणाज्यूलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आजको प्रमुख अतिथिको रूपमा हुनुहुन्छ हाम्रो एकदमै बौद्धिक व्यक्तित्व, नेपालबाट हिजो मात्रै आइपुग्नु भएको छ, डाक्टर पूर्ण राईज्यू, कृपया स्टेजमा आइदिनु होला। त्यसै गरी विशेष अतिथिको रूपमा हामीले केही बाहिरी सङ्घ संस्था र साहित्य श्रृङ्खलाबाट नै हामी आमन्त्रण गर्नेछौँ। यहाँ स्टेजमा चाहिँ अलिकति थोरै मात्रै चेयर भएकोले चेयरमा नअट्नुहुने महानुभावहरू चाहिँ कृपया पहिलो लहरमा यहाँनिर विशेष अतिथिको रूपमा आसन ग्रहण।
सकिन्छ। यसलाई हाम्रो भाइलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। अब आगामी दिनहरूमा पनि यसरी नै सृजनशील यात्राहरू अगाडि बढिरहन् भन्दै आज सम्पूर्ण यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, स्वागतम।
त्यसै गरी मकाउवासी हुनुहुन्छ हाम्रो सङ्घसभा जिल्लावासी, मेरो त सोल्टी पनि हुनुहुँदो रहेछ। मकाउबाट यही कार्यक्रमको लागि भनेर विशेष अतिथिको रूपमै उहाँलाई पनि आमन्त्रण गर्दछु। कृपया अगाडि रोमा आइदिनु होला। 3, 2, 1 गो। अगाडिको कभर देखाइदिनु होला, हाम्रो पत्रकारज्यूहरूले दिनु होला। त्यसै गरी दुईपट्टि नै देखाइदिनु होला, दुईपट्टिकै cover page. 3, 2, 1 go.
संयोजकज्यू, संरक्षकज्यूहरू, विशेष अतिथिज्यूहरू, मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण स्रष्टा द्रष्टा महानुभावहरूमा म रमन गुरुङ, निवर्तमान हङकङ साहित्य साझा श्रृङ्खलाको तर्फबाट यहाँहरूमा न्यानो आभार व्यक्त गर्न म चाहन्छु। धेरै खुसी लागेको छ। आज हामी घरदेशमा नआएर परदेशमा छौँ। परदेशमा भए तापनि हामीले हाम्रो नेपाली भाषा साहित्यको लागि केही न केही हामीले योगदान गरेका छौँ। त्यही योगदान गर्ने क्रममा आज अर्थात् हामी सङ्घर्षपूर्ण, मैले भन्ने गर्दछु, सङ्घर्षपूर्ण छ जिन्दगी, डटेर सामना गरौँ, फुलेर सुवास छर्नु छ जिन्दगी कामना गरौँ। अर्थात् हामीले सुवास दिने काम गरिरहेका छौँ नेपाली भाषा साहित्यको लागि। त्यही सुवास दिने क्रममा आज हुनुहुन्छ सम्झनाको चोमोलुङमा कवि रोशन याक्सोज्यूले आज त्यही सुवास दिने काम गर्नुभएको छ। म कवि रोशन याक्सोज्यू जो सहसंयोजक पनि हुनुहुन्छ, उहाँलाई उहाँको यस सिर्जनाले सफलताको शिखरलाई छुन सकोस्, सबैको जन तन मनमा रहन सकोस् भन्ने म कामना गर्न चाहन्छु। यसै गरी आगामी दिनहरूमा पनि यहाँको सम्झनाको चोमोलुङ कृतिको सँगसँगै अरू पनि सफलताले छुओस् भन्दै म मेरो यो छोटो शुभकामना मन्तव्य।
योगदान पुर्याउँदै आउनुभएका हङकङ साहित्यिक साझा श्रृङ्खलाका सहसंयोजक कवि तथा साहित्यकार तपाईँ श्री रोशन यक्सोज्यूलाई सम्झनाको चोमोलुङमा नवकविकृतका लागि हार्दिक बधाईसहित उच्च सम्मानका साथ यो सम्मान पत्र प्रदान गर्दछौँ। 29 जुन 2025 डाक्टर पूर्ण राई प्रमुख अतिथि हुनुहुन्छ र जुनू राना संयोजक हङकङ साहित्यिक साझा श्रृङ्खला। त्यसपछि चाहिँ परिवारजनहरू यहाँ हाम्रो विशेष अतिथिज्यूहरूले सक्नुभएछ परिवारजनहरू पनि आइदिनु होला एकै ग्रुपमा। अनि चाहिँ अन्य सबैभन्दा पहिला अब हामी ताम्रपत्र हस्तान्तरण गरिदिउँ। एकै।
अब चाहिँ यहाँहरू जो जो सम्मान गर्न इच्छुक हुनुहुन्छ, जसको विशेष व्यक्तित्व रोशन यक्सज्यूलाई अगाडि आएर सम्मान खदा र केही अब तपाईँहरूको कोसेली छ भने त्यो पनि दिनु सक्नुहुन्छ र फोटो खिच्नु सक्नुहुन्छ। त्यसपछि हामी समीक्षातर्फ अगाडि बढ्नेछौँ।
यो खाता अलि उता राखिदिनु, ठ्याक्कै भिडियोको अगाडि भयो क्या।
र श्रृङ्खलाको तर्फबाट फुलगुच्छा पुष्पगुच्छा प्रदान गर्दै हुनुहुन्छ सल्लाहकार सुनिता गिरीज्यू। यहाँ लाइनबद्ध भएर सबैजना आइदिनु होला, परिवारजनहरू पनि अप्ठ्यारो नमानिकन आइदिनु होला।
हजुर अलि नजिक गइदिनुहोस्। मोबाइलमा खिच्नुपर्छ, मोबाइलमै हो, मोबाइल बिनाको त टाइमै लाग्छ सबैले।
यता हेर्नु त, यता बालिका। ल यता हेर्नु त। ओके सर, अलिकति सर
राम्रो होइन, राम्रो लाइनमा बस्नु जसको।
ल क्यामेराम्यानहरूले मलाई भेट्दैन नि, क्यामेराम्यानहरूले होइन यहाँ फोटो खिचिहाल्छ।
धन्यवाद।
म त फेरि अरू बेला अलि हँसिलो हँसिलो अनुहार देखिन्थ्यो, आज त संयोजकज्यू अलिक सिरियस देखिन्छ, अलिक टेन्सन हुँदो रहेछ कि, अलिक टेन्सन हुँदो रहेछ कि।
अलि टेन्सन है, तनाव हुन्छ अहिले। मैले अघि नै दिएँ,
मैले नोट गरिरहेको थिएँ कि
आज हाँस्नुभएको धन्यवाद। फेरि त्यसो
के भएन कसो भएन भनेर कस्तो हुन्छ नि, फर्स्ट हो अलिकति मैले नोट गरिरहेको थिएँ।
केही कमी अझ अझै यति पछाडि जानु, अझै बराबर।
अलि हाँस्नु पर्यो, अलि सिरियस हुनु भएन।
फेरि खाना चाहिँ अलिकति साइडमा
होइन, सोल्टीले अलिक रिसाउनु गरे जस्तो छ।
ठिक छ नि, ल उता ल
त्यसै गरी भर्खर मात्रै डाक्टर टिका राणाज्यू पनि आइपुग्नु भएको छ कार्यक्रममा, यहाँलाई पनि स्वागत छ।
ल ल ल ल एकछिन एकछिन।
त्यसै गरी हङकङ नेपाली महासङ्घकी अध्यक्ष रिता गुरुङज्यू पनि भर्खरै आउनुभएको छ भन्ने सुने मैले, देख्नु त देखेँ। यहाँ नै आइदिनु होला।
अहिले चाहिँ सही भयो। बहिनी छैन? बहिनी हुनुहुन्छ यहाँ छेउमा ल्याउनु।
खै खै होइन, रोशनजीको मिसेस चाहिँ अगाडि आउनुहोस् त। खै रोशनजीको मिसेस यता हुनुहुन्छ जस्तो लाग्छ। उहाँ जानुहोस् त अगाडि।
उहाँको धर्मपत्नी पनि हुनुहुन्छ, कृपया आइदिनु होला।
यो अवसर भोलि आउँदैन, लाज नमान्नु है। हो, यो अवसर भोलि आउँदैन है, लाज नमान्नुहोस् है।
सर अलिकति क्लोज भइदिनुहोस्, अनि ठिकै छ।
हामी करायो भने ल ल हेर्नु कति राम्रो देख्यो ऊर्जा आयो नि, ऊर्जा तिम्रो साइडमा राइटपट्टि बाबा, लेफ्टपट्टि श्रीमती भयो, त्यहाँभन्दा के चाहियो?
ऊर्जा अब त आकाश धरती नै उचाल्छु जस्तो भयो।
अब त धरती नै उचालिन्छ। ल अनुहार गम्भीर ढङ्गले
ल यता हेर्नुहोस् त,
हामीले मिलाइदिने हो क्या।
अलि फास्ट गरौँ त,
ल एकछिन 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 एकछिन, शारदा बहिनी अलिकति ब्याक सारिदिनुहोस् त।
एकछिन पक्नुहोस्।
ल मैले त्यति भने। ल ल ल भाइ, ओके।
ल शारदा मिस, शारदा मिस तपाईँको साटो शारदा मिसै हाँसिदिनु भयो।
कोही सम्मान गर्न बाँकी हुनुहुन्छ भने कृपया स्टेजतर्फ अगाडि बढिदिनु होला। समयलाई मध्यनजर गर्दै अलिकति कार्यक्रमलाई चाहिँ रफ्तारमा लानुपर्नेछ मैले।
छिटो सर एकछिन पख्नुहोस् त। ल यता हेर्नुहोस् त।
सम्मान कार्यक्रमकै सिलसिलामा हामी अर्को सम्मान कार्यक्रमतर्फ अगाडि बढ्न लागिरहेका छौँ। लामो समयदेखि हङकङको सरकारी विद्यालयमा नेपाली भाषा अध्यापन गराउँदै आउनुभएकी शिक्षिका हुनुहुन्छ शारदा गुरुङ म्याडमज्यू। उहाँलाई चाहिँ हाम्रो 13औँ हङकङ साहित्यिक साझा श्रृङ्खलाको 13औँ वार्षिक उत्सव कार्यक्रममा नेपाली भाषा, कला र शिक्षाको क्षेत्रमा विशेष योगदान दिनुभए बापत हामीले पुरस्कार प्रदान गर्ने निर्णय गरेका थियौँ। लालबहादुर गुरुङ स्मृति प्रतिभा पुरस्कार 2024 23-25 ताम्रपत्रसहित नगद 1111 द्वारा उहाँलाई सम्मान गर्ने निर्णय गरेको थियौँ र यो अरू अन्य पुरस्कारहरू चाहिँ पहिले नै त्यही दिन हस्तान्तरण भइसक्यो। उहाँ चाहिँ अस्वस्थ हुनुभएको कारणले त्यो दिन उपस्थित हुन सक्नु भएन र आज यस कार्यक्रममा उपस्थित हुनुहुन्छ। त्यसपछि चाहिँ हामी यो सम्मान सकिएपछि चाहिँ उहाँलाई स्टेजमा आमन्त्रण गर्नेछु। तयारी हातमा रहिदिनु होला। धन्यवाद। कृपया बसिदिनु होला। र हामीले यो सम्मानको लागि चाहिँ कृपया स्टेजमा आइदिनु होला। विगत लामो समयदेखि प्रवास हङकङको सरकारी विद्यालयमा नेपाली भाषा अध्यापन गराउने शिक्षकका रूपमा रही नेपाली भाषा, कला तथा शिक्षाको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउँदै आउनुभएकी तपाईँ श्री शारदा गुरुङज्यूलाई हङकङ साहित्यिक साझा श्रृङ्खलाद्वारा 13औँ वार्षिक उत्सव 2025 को अवसरमा लालबहादुर गुरुङ स्मृति प्रतिभा पुरस्कार 2023-25 नगद हङकङ डलर 1111 सहित यो सम्मान पत्र प्रदान गर्दछौँ। प्रमुख अतिथिमा हुनुहुन्छ अरुणा गुरुङज्यू, याउचिङ मङ डिस्ट्रिक्ट काउन्सिलर र संयोजक तत्कालीन संयोजक हुनुहुन्छ रमण गुरुङज्यू, हङकङ साहित्यिक साझा श्रृङ्खला। रमण गुरुङज्यू कृपया स्टेजमा आइदिनु होला, यहाँले ताम्रपत्र हस्तान्तरण गरिदिनु होला र वर्तमान संयोजकज्यूले चाहिँ नगद हस्तान्तरण गरिदिनु होला र प्रमुख अतिथिज्यूले चाहिँ खदा लगाएर उहाँलाई सम्मान गरिदिनु होला। शारदा म्याडम।
प्रमुख अतिथिज्यू खदा लगाइदिनु होला, जुनीज्यूले चाहिँ नगद हस्तान्तरण गरिदिनु होला र अब यहाँले चाहिँ ताम्रपत्र। हाम्रो शारदा गुरुङ म्याडमज्यूलाई धेरै धेरै बधाई छ। उहाँ चाहिँ शिक्षिका मात्रै नभएर हङकङ साहित्यिक साझा श्रृङ्खलालाई सदैव सहयोग, आर्थिक, भौतिक र नैतिक रूपमा सदैव सहयोग गरिरहने एउटा श्रृङ्खलाकै सदस्य पनि हुनुहुन्छ, उहाँ श्रृङ्खलाकै परिवार पनि हुनुहुन्छ।
सर अलिकति सेकेन्ड।
कोठादेखि कामसम्म, कामदेखि कोठासम्म, सहर जति ठुलो भयो, सहर जति ठुलो भयो, सम्बन्ध त्यति नै साँगुरिँदो रहेछ। सहर जति ठुलो भयो, सम्बन्ध त्यति नै साँगुरिँदो रहेछ। धन्यवाद।
राख्छ भन्ने लाग्छ। एउटा कविताको पुस्तकको नाम सम्झनाको चोमोलुङमा भनेर बिम्बलाई कविताबाट त्यो सम्झनाको चोमोलुङमालाई चाहिँ के अरे चाहिँ प्रयोग गरिएको छ भने संयोजकको रातो नदी यसलाई चाहिँ एउटा ध्वनि, कविताको ध्वनिको रूपमा अब हामीले सेतो नदी, के अरे धमिलो नदी होइन, यसरी चाहिँ हामीले चाहिँ निलो नदी भनेर हामीले भन्छौँ, तर रातो नदी देखेछौँ। त्यो एउटा चाहिँ बिम्ब के अरे त्यो ध्वनि, कविताको सबभन्दा शक्तिशाली शब्द भनेको ध्वनि हुन्छ बिम्बभन्दा नि। त्यसरी चाहिँ संयोजकले प्रयोग गर्नुभएको छ। सहसंयोजकले फेरि सम्झनाको चोमोलुङमा, मैले यो किताब अस्ति उहाँले छोडिदिनु भएको छ, हेरेको थिएँ। मैले सोचेँ चाहिँ रोशन भाइले चाहिँ यो काला पत्थरतिर यात्रा गर्नुभएको छ, त्यसको सम्झना होला भनेर सोचेको थिएँ पहिले, तर उहाँले चाहिँ साह्रै राम्रो बिम्ब प्रयोग गर्नुभएको छ यो के अरे सम्झनाको चोमोलुङलाई। र उहाँको कविताहरूमा विशेष मलाई चाहिँ आमारकले छुयो। त्यसमा जीवनको धेरै कुराहरू, अब यहाँ एकदम समय भएन कि यसलाई व्याख्या गर्नु छैन, तर जीवनको धेरै कुराहरूलाई चाहिँ त्यसमा चाहिँ समेटेको छ, धेरै कुराहरू चाहिँ आएको छ। र उहाँको उत्कृष्ट कविता चाहिँ, र अलिकति त्यो आमारक कविता हेर्दाखेरि चाहिँ म एकदम भावुक भएँ कि त्यहाँ धेरै कुराहरू भेटेँ कि मैले। तर यता यो पनि ठिकै छ। र उहाँले चाहिँ अर्को कुरो चाहिँ के गर्नु खोज्नु भएको छ भने यो नेपाली भाषाको किताब भए तापनि आगन्तुक शब्दहरू 8वटा भाषाहरू चाहिँ प्रयोग गर्नुभएको छ। नेपाली साहित्यमा आगन्तुक शब्द प्रयोग हुनु भनेको चाहिँ नेपाली भाषाको चाहिँ समृद्धि हुनु हो। यो पहिला पहिला चाहिँ नेपाली साहित्यमा नेपाली भाषा शास्त्रीहरूले चाहिँ स्वीकारिराखेको थिएन, अहिले स्वीकारिराखेको छ। अब अङ्ग्रेजी साहित्य, अङ्ग्रेजी के अरे चाहिँ शब्द के अरे भाषा चाहिँ किन बृहत हुन्छ भने उनीहरूले चाहिँ भेट्ने बित्तिकै अर्को भाषालाई पनि त्यो उनीहरूको भाषामा चाहिँ समेटिहाल्छ। त्यो भएकोले अङ्ग्रेजी भाषा बृहत भएर ठुलो भएर गयो। नेपाली भाषा चाहिँ केही समयसम्म चाहिँ कस्तो भयो भने खालि एकदम सीमित भाषाहरूलाई मात्रै, त्यो ठेट नेपाली शब्दलाई मात्रै प्रयोग गरिन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ अलिक नेपाली शब्द भाषा चाहिँ अलिक सानो थियो भने अहिले पछिल्लो समयमा यसले चाहिँ आकार लिइरहेछ। उहाँले चाहिँ प्रयोग गर्नुभएको छ, अलिकति मिथकहरू पनि प्रयोग गर्नुभएको छ। उहाँको कविताहरू चाहिँ कस्तो लाग्यो भने उहाँ अलिकति राजनीतिक चेत पनि उहाँले चाहिँ हुन त उहाँसँग मैले खोइ धेरै भेट हुन्छ कार्यक्रमहरूमा यताउता, राजनीतिक गफहरू त भएको छैन, तर गम्भीर किसिमको कविमा राजनीतिक चेत पनि देखिन्छ, सामाजिक चेत, सांस्कृतिक चेत, राष्ट्रिय चेत। यो कवितामा उहाँको सङ्ग्रहहरूमा चाहिँ त्यो सम्पूर्ण कुराहरू एउटा कविता कविमा हुनुपर्ने, एउटा लेखकमा हुनुपर्ने चेतना हुन्छ जुन, त्यो चाहिँ कविताहरूमा उहाँको चाहिँ समग्र कविताहरूमा देखिन्छ। एउटा लेखकमा यी केही मैले जुन अहिले विश्लेषण गरेको कुराहरू भएन भने त्यो पूर्णता हुँदैन। उहाँले अब मेरो अन्तरिक कुराहरू त भएको छैन, तर उहाँले निकै धेरै पुस्तकहरू पनि पढ्नुहुन्छ जस्तो लाग्यो मलाई। त्यो उहाँको चाहिँ लेखानहरू हेर्दाखेरि र उहाँको जुन किसिमको कविताहरूमा आएको शब्दहरू हेर्दाखेरि, र यहाँ मैले छोटो भन्नु लामो हुन गयो कि यहाँ समीक्षाहरूले नै अलि यस विषयमा बोलिहाल्नुहुन्छ होला, र म एक किसिमले मैले चाहिँ केही नभन्नु भएकोले यति पनि बोल्नु पर्दैन होला भनेर चाहिँ ढोकाले आएको थिएँ। पुनः के अरे हाम्रो सहसंयोजक श्रृङ्खलाका सहसंयोजक कवि, युवा कवि रोशन भाइलाई हार्दिक बधाई दिन्छु र साथै संयोजक र सहसंयोजकको दुवैजना भनौँ, अहिले चाहिँ नयाँ श्रृङ्खलाको चाहिँ उहाँहरूको नयाँ कार्यकाल पनि हो, यो आजबाट सुरुवात हो। यो एकदम राम्रो सुरुवात भएको छ र श्रृङ्खला यस्तै किसिमको आगामी दिनहरूमा एउटा बौद्धिक चेकको, एउटा सांस्कृतिक चेकको, एउटा राजनीतिक चेकको, एउटा संस्कृति यो किसिमको चाहिँ एउटा साहित्यिक चेकको किसिमको चाहिँ एउटा कार्यक्रमहरू होस् भन्ने शुभकामना व्यक्त गर्दै बिदाउँछु। धन्यवाद, जय नेपाल।
सेवारो नमस्ते सम्पूर्ण यहाँ उपस्थित सबैमा। हेलो। आजको यो 145औँ साहित्य श्रृङ्खला विशेष कवि रोशन यक्सोको सम्झनाको चोमोलुङमाको लोकार्पण समारोहलाई सभापति गरेर बसिरहनु हुने बहिनी संयोजक जुनू राणाज्यू र प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र सम्पूर्ण संरक्षकज्यूहरू, साथै सबै यहाँ उपस्थित साहित्यकारज्यूहरू सबैको नाम लिएर अब म एउटा छोटो बोल्ने मान्छेले समय धेरै खर्च गर्छु होला, त्यही भएर यहाँ उपस्थित सबैलाई मेरो साहित्यिक नमन, सेवारो। सम्झनाको चोमोलुङमा, चोमोलुङमा भनेको सगरमाथा हो। सम्झनाको चोमोलुङमा एकदमै यो नामले नै एकदमै एट्र्याक्टिभ खालके शीर्षक भएको छ, त्यसैले पनि एकदमै राम्रो लागेको छ यो। र सम्झनाको चोमोलुङमा प्रखर युवा कवि रोशन यक्सोद्वारा लिखित कविता सङ्ग्रह हो, जुन समसामयिक विषयवस्तु र गहिरा भावनात्मक अभिव्यक्तिहरूले भरिएको छ। यस कृतिमा उनका कविताहरूले जीवनको सूक्ष्म र जटिल तत्त्वहरूलाई उजागर गरेका छन्, जसले पाठकलाई एकदमै सोच्न बाध्य बनाउँछन्। मैले चाहिँ लेखेर ल्याएकी छु, किनकि त्यो नलेखी बोल्दा धेरै शब्दहरू दोहोरिन्छ, त्यही भएर। कवि रोशन यक्सोको कविताहरूले मानव मनको विविधतालाई खोतल्दछन्। एउटा शिल्पकारको हातमा परेको पत्थर भन्दै थियो, मैले खपिन भने छिनोको मार, मैले सहिन भने बेसरी चोट, कसरी बन्न सक्छु त एउटा अजर अमर कृति, कसरी बन्न सक्छु त एउटा सुन्दर मूर्ति।
आयो 2 घन्टा दिने भाषण, म यस्तो थियो, मैले गरेँ, श्रृङ्खला खतरा गरेँ, यो बनाएँ, साहित्यको म खतरा भन्ने धेरैजनाले गफ दिनुभयो। अनि उहाँको समीक्षाको कुनै पनि अर्थ थिएन कि त्यो लागेर अबदेखि समीक्षा गर्दा बोल्दाखेरि लेखेर बोल्ने गर्नुहोस् र त्यो कुरा सार्वजनिक गर्नुहोस् भनेर भनेको मैले नै हो। त्यो कुराले मलाई अहिले नै अप्ठ्यारो पार्यो। यति धेरै किताब आइसक्यो, कहाँ लेख्ने लेख्ने समय नहुने हो। त्यही पनि रोशन भाइको अलिक मैले मजाले सङ्ग्रह हेरेको भनेको हाम्रो के अरे आदरणीय पूर्व संयोजक अहिलेको सल्लाहकार रमनजीको कवितामाथि मैले गरेर खबर हबलाई दिएको छ, त्यहाँ छापिएको छ र पढ्नुहोस्। नेपालको मान्छेहरूले पनि हामी पनि अलिअलि कविता चाहिँ बुझ्छौँ भन्ने कुरा बुझुन् भनेर मात्रै सुरु गरेको, यो पनि खबर हबमा प्रकाशन भइसकेको छ है, त्यहाँ केही प्रतिक्रिया भयो भने। अनि अर्को कुरा चाहिँ समीक्षकलाई क्वेसन सोध्ने नेपालमा प्रचलन छ, समीक्षकलाई किन लेखिस् भन्ने प्रश्न छ। हामी गर्दैनौँ, हामी चाहिँ नेपालको समीक्षकलाई किन लेखिस् यो कवितामा यस्तो कसैले आजसम्म भनेको रेकर्ड छैन है। मैले चाहिँ त्यो केही गलत लेखेको रहेछु भने मलाई चाहिँ प्रतिक्रिया दिनुभयो हुन्छ भन्दै म सुरु गर्न चाहन्छु। अनि यो खबर हबले चाहिँ हामीले के प्र्याक्टिस गरेको छौँ भने मैले पढेको सिर्जना पढ्नलाई कति मिनट लाग्छ भन्दा खबर हबको क्यालकुलेसन 8 मिनट, यो पढ्न 8 मिनट लाग्छ भनेर उल्लेख गर्छ। सायद मलाई अलिकति बढी पढ्न लाग्छ, अलिकति गफ दिएँ, यहाँहरूसँग माफी चाहन्छु। र आजका हामी हङकङमा पनि हाम्रो डाक्टर पुराण राईज्यू हुँदाखेरि यहाँ पनि परिचय गरौँ, हामीसँग पनि डाक्टर हुनुहुन्छ, चुरा थापाज्यू डाक्टर हुनुहुन्छ, हाम्रो टङ्क राणा बहिनी डाक्टर हुनुहुन्छ, उहाँहरू टिका बहिनी डाक्टर हुनुहुन्छ, यहाँहरूलाई पनि बधाई छ। यहाँहरूप्रति हामी गौरव गर्छौँ, हाम्रो समाजमा तपाईँहरू जस्तो व्यक्तित्व हुनुहुन्छ भन्दै म सुरु गरेँ। म पनि नेपालमा भए त वडा अध्यक्ष भइसक्थेँ कि अलिअलि दिइहाल्दो रहेछ, त्यसले के गरेको। मैले के भनेको छु भने यो कवितालाई प्रज्ञा, चेतना र सिर्जनाको लालमोहर सम्झनाको चोमोलुङमा, मैले त्यति बुझेको छु यो सङ्ग्रहलाई। मेरो यो समीक्षा भनौँ जे भनौँ यसरी सुरु हुन्छ।
सन् 2016मा हङकङ आएका रोशन यक्सो स्तरीय कविता लेख्ने युवा कवि हुन् भनेर प्राज्ञ कवि शशि लुलुम्बुले उहिले बताएका थिए। त्यो भनाइले रोशन नेपालमै छँदा कविताको बीजारोपण गरेर मिठो फल चखाइसकेका कवि रहेछन् भन्ने बुझ्न कठिन परेन। तर कवितामा उसको मुख्य कन्टेन्ट के हुन्छ, के लेख्छ, कुन विचारधाराको पाठशालाबाट प्रशिक्षित छ ऊ, नेपालसँग कतै दाज्नै नमिल्ने हङकङको मानव दैनिकी भोगेर कस्तो कविता लेख्छ? कि कन्स्ट्रक्सनमा लागेर बेल्चाको डाँठले हत्केरामा उठाइदिएका पानीका फोकाहरू फुटेर चरचराएका घाउहरूसँग आर्थिक समृद्धिको सम्झौता गर्छ, वा ज्यानलाई अलिक सुविस्ता हुने तर नियमित 12 घन्टे ड्युटीमा हाजिरी लगाउनु पर्ने काममा आफूलाई निर्दिष्ट बनाएर पारिवारिक जिन्दगी मात्रै जिउँछ। कवि रोशन हङकङ प्रवेश गरेको सुरुवाती दिनहरूमा म भित्र यस्तै कुराहरू खेलिरहन्थे। उनको कविता पढ्ने मनोकांक्षा त छँदै थियो नै। यस्तै सोचको सेरोफेरोमा उनले सामाजिक सञ्जालमा प्रकाशन गरेका कविताहरू पढ्ने मौका मिल्यो। ती कविताहरू पढिसकेपछि रोशनको कविचेत र लेखनलाई केही अन्दाज गर्न सकिने अवस्था बन्यो। कवि रोशन यक्सो हङकङ साहित्यिक साझा श्रृङ्खलाको सहसंयोजक नै भइसकेपछि त उनको कवित्व अनुरागसम्म नपुग्ने कुरै रहेन। यो साहित्यिक नेतृत्वको चौबाटोमै रोशनले सम्झनाको चोमोलुङमा कविता सङ्ग्रह थम्याइदिए। अब धित मर्ने गरी उनका कविताहरू अक्षरश निहाल्न कुनै आइतबार कुर्नु परेन। हिजोसम्म विद्वानहरूले रोप्दै आएका कविताका सुपरिचित परिभाषा र सोही मनोदशाबाट लेखिएका कविताहरू निर्वाध मौलाइरहेका थिए। ती एकछत्र शासक सन्तति जस्ता थिए, जसको जग एकल धार्मिक, सांस्कृतिक, राजनीतिक र त्यसले निर्माण गरेका बाध्यकारी दर्शनहरूको पाउमा महामहिम कवि र उनका कविताहरू लम्पसार परेका थिए। त्यस रचनाभित्र मानवीय भावना, विचार, अनुभव, कला, सौन्दर्य, सान्दर्भिकता नभएका होइनन्, तर त्यहाँ वस्तुवादी सीमान्तको आवाज थिएन, निरीह रुवाई थियो, जसको आवाजविहीन सुकसुकाइमा केही वर्ग रमाउँथे, चियस गर्थे, झुम्थे। कुनै निडर कविले पनि विस्फोटक कविता लेख्न सक्दैनथ्यो। हुन त बेला बेलामा ती आवाजहरू बुलन्दित नभएका होइनन्, यद्यपि पूर्ण विराम चाहिँ लागि नै रह्यो। समयको त्यो घट्टामा पिसिँदै भए पनि भर्खरै समय निर्जनहरूको निधारमा पनि केही उदाएको छ र नै नबोली बसेकाहरू बोलेका जस्तो, ढालिएकाहरू उठेका जस्तो, दबाइएकाहरूले अनुहार मागे जस्तो, आफ्नै माटोमा गाडिएकाहरूले पनि चिच्याए जस्तो, सबै खाले निर्जनताहरूले पहिचानको जुलुस निकाले जस्तो आभास हुन्छ। यस्तै कलिलो संवेदना समय आफ्नो हृदयको आँगनमा आइपुगेको बेला कवि रोशन हङकङको आमारकलाई हेरेर सम्झनाको चोमोलुङमा भित्र यसरी कविता सुरु गर्छन्। ओहो, वर्षौँ भइसक्यो परिवारको खुसी किन्न म परदेशिएको पनि मेरो पर्खाइमा मेरी आमा आमारक भएर आमारक बन्नु अघि फर्कन्छु अब आफ्नो देश, फर्कन्छु अब आफ्नो घर। अप्ठ्यारो कुनाको भिरमा सदियौँदेखि आफ्नो आडमा आफै अड्डिएर उभिरहेको चट्टानको मिथक सुनेर आमाको प्रतीकात्मक र बिम्बात्मक कविता लेख्ने रोशन कविताका पौराणिक परिभाषाभन्दा फरक देखिन्छन्। उनले कवितालाई कल्पनाको कुहिरोभित्र अनावश्यक उडान भरेर कुनै उचाइमा दुर्घटना गराएका छैनन्। पौराणिक काव्यवादी नेपाली कविताको परिभाषाले निर्दिष्ट गरे जस्तो सांस्कृतिक, धार्मिक जीवन, प्रकृति, भक्ति, भावना, मिथक, कथा, अनुभव, अनुभूति, दया, हिंसा, सद्भाव र विविध आदर्शहरूका शिविरभित्र रोशनका कविताहरू नभएका पनि होइनन्। ती यावत तत्त्वहरूबीचकै लार्भा प्युपाबाट निस्केका रोशनले जीवन भोगाइका चरणमा नेपालमा भएका राजनीतिक आन्दोलन, सत्ताच्युत, व्यवस्था परिवर्तन र त्यो व्यवस्थाबाट निसङ्कोच निस्किएका नेता नामका मान्छेहरू साधुचोर जस्ता भए, सन्त महात्मा पनि डाका जस्ता भए, आफैले रोजेर पुजेको देवता पनि ढोगी भए, जसलाई हेर्दा महामहिम विद्वान नै लाग्छ, तर बोली, आश्वासन र कर्मको ठेगान हुँदैन। खासमा उसलाई आफ्नै व्याख्या गरेको जीवन दर्शनको न टुप्पा थाहा छ न फेद नै। जराको गहिराईसम्म पुग्न त उसको बौद्धिकताको फिताले दिँदैन, भ्याउँदैन। त्यस्ताको वास्तवमा सक्कली स्वरूप नै हुँदैन। रामलाई राजा, राजालाई देवता, जनतालाई ढुकुर र धर्मलाई चारो बनाएर सत्ता चलाउने मात्र दाउपेच हुन्छ। यो परिदृश्यको धेरै पटक साक्षात्कार गरेका कवि रोशन लेख्छन्, वरिष्ठ नेता भन्छ जितायो भने मलाई चुनाव, बनाउँछु यो देशलाई राम राज्य, तर भन्दैन राम राज्यमा कति सीताले दिनुपर्ने हो पवित्रताको अग्नि परीक्षा। कविताको भूगोल जाति, धर्म, लिङ्ग, वर्ण हुन्छ कि हुँदैन भन्ने प्रश्नका घेराभित्र घोत्लिनु पर्यो भने कवि रोशनले लेखेका यी कवितांश स्मरण गरेर कविताको वर्ग हुन्छ भन्ने कुरामा डिक लगाइदिए हुन्छ।